कटारी नगरपालिका वडा नम्बर 2 का सम्पूर्ण बासिन्दाहरूमा म उदयपुरको चेली अन्तर्राष्ट्रिय ह्यान्डबल खेलाडी तथा सञ्चारकर्मी रमिला बस्नेतको तर्फबाट हार्दिक नमस्कार। सायद हजुरहरूलाई अचम्म लागिरहेको होला, आज यो बिना कार्यक्रम किन यसरी यहाँ मान्छेहरू भेला भएर यसरी के गर्न आँटेको भनेर सायद सबैजना छक्क परिराख्नु भएको होला। म उदयपुरकै मान्छे भए तापनि यो कटारी आएको मेरो पहिलोचोटि हो। म यहाँ आउनुको कारण चाहिँ के हो भने सायद तपाईँहरूले मलाई कतिपयले चिन्नुहुन्न, त्यसैले म पहिला चाहिँ मेरो आफ्नो बारेमा नितान्त मेरो व्यक्तिगत कुराहरू राख्न चाहन्छु। मैले 14 वर्षको उमेरबाट ह्यान्डबल खेल क्षेत्रमा आबद्ध भएँ। 14 वर्षकै उमेरमा विभिन्न अन्तर्राष्ट्रिय गेमहरू पाकिस्तान, बङ्गलादेश, भारत, दुबई, कतार लगायतका देशहरूमा आफ्नो खेल कला कौशल देखाई नेपालको लागि काँस्य, स्वर्ण, रजत पदक दिलाउँदै पूर्वाञ्चलकै लागि समेत पनि काँस्य, स्वर्ण, रजत पदकहरू दिलाइसकेको छु। र 2017मा विभिन्न अन्तर्राष्ट्रिय गेमहरूमा आफ्नो खेल कला कौशल देखाएर गेममा मात्रै नभएर विभिन्न सामाजिक क्षेत्रहरूमा पनि मैले गरेको कार्यलाई सम्मान गर्दै जेसिआईले दिने राष्ट्रिय युवा प्रतिभा पुरस्कार 2017को उत्कृष्ट युवा प्रतिभा पुरस्कार पनि घोषित भए। त्यो पुरस्कार पनि मैले उदयपुरबाट पाएको थिएँ। र म यस्तै गाउँमा हुर्केको एउटा चेली, हाम्रो गाउँघरमा हुने लैङ्गिक हिंसा, जातीय छुवाछुत लगायतका विभिन्न हिंसात्मक कार्यहरूलाई रोकथाम गर्न, त्यस्तै जब म खेल क्षेत्रमा प्रवेश गरेँ, खेल क्षेत्रमा पनि नराम्रो पक्षहरू पनि हुन्छन्, राम्रो पक्षहरू पनि हुन्छन्। खेल क्षेत्रमा मात्रै नभएर विभिन्न कुराहरूमा हामीले भोग्दै आएको, देख्दै आएको कुरा पनि हो। आफ्नो मान्छेलाई नै जहाँ पनि हेर्ने चलन छ, राम्रो मान्छे भन्दा पनि हाम्रो चलन हेर्ने प्रथा छ अझै पनि नेपालमा। जस्तै तपाईँ हामीहरू कुनै जागिरहरू खान जाउँ, त्यहाँ हेरौँ, जसले मेहनत गरेको छ, जसको राम्रो छ, उसले कहिले पनि अगाडि आफूले पाउनु पर्ने कुरा कहिले पनि पाउँदैन। जागिर पनि खान नपाउने, आफ्नो मान्छे भएन भने, पैसाको डिलिङ गर्न सकेन भने। यस्ता कुराहरूलाई अन्त्य गर्नको लागि पनि मैले सञ्चार क्षेत्रको महत्त्व देखेँ, त्यसैले पनि म सञ्चार क्षेत्रमा पनि आबद्ध भएँ। यस्तै विभिन्न सामाजिक कामहरू गर्ने उद्देश्यको साथ कीर्तिमान युवा सङ्घ नेपाल बेल्टा शाखा अध्यक्षको रूपमा पनि आफ्नो भूमिका निर्वाह गरिरहेको छु। र यस्तै विभिन्न समाजमा हुने हिंसात्मक कार्यहरूलाई रोकथाम गर्नको लागि र समाजमा नयाँ आमूल परिवर्तन ल्याउनको लागि पनि अहिले म पूर्वाञ्चल बागिना कला केन्द्रले आयोजना गरेको मिस प्रदेश नम्बर 1 2018मा सहभागिता जनाइरहेको छु, जहाँ 14 जिल्लाका साथीहरूसँग मैले उदयपुरको तर्फबाट समग्र उदयपुरको प्रतिनिधित्व गर्दै 14 जिल्लाका साथीहरूसँग प्रतिस्पर्धामा अहिले रहिरहेको छु। यतिखेर भोटिङ पनि खुल्ला भएको हुनाले म सम्पूर्ण कटारी बासिन्दाहरू समक्ष मैले जित्नु नै उदयपुरले जित्नु हो, त्यही कारणले पनि म खासमा यहाँ भोट माग्न र तपाईँहरूसँग चिनजान गर्ने क्रममा पनि म यहाँ चाहिँ आज उपस्थित भएको छु। भोटिङ पनि खुल्ला भइसकेको हुनाले म सम्पूर्णमा विनम्र अनुरोध गर्दछु, कृपया मैले अझै पनि खेल क्षेत्रको माध्यमबाट नेपाल र नेपालीको शिर उच्च राख्न सक्छु अनि यस्तै सञ्चार क्षेत्रको माध्यमबाट र मिस प्रदेश नम्बर 1मा सिकेका केही कुराहरूबाट मैले उदयपुरको लागि केही गर्न सक्छु जस्तो यहाँहरूलाई लाग्छ भने कृपया मलाई भोट गरिदिनु होला। भोट गर्ने तरिका रहेको छ, मोबाइलको म्यासेज बक्समा गएर एमएस स्पेस छाडेर 03 टाइप गरी 34343मा सेन्ड गरिदिनु होला। भोटिङ गर्ने तरिका पुनः एकपटक, मोबाइलको म्यासेज बक्समा गएर एमएस एक स्पेस छाडेर 03 टाइप गरी 34343मा सेन्ड गरिदिनु होला। धन्यवाद।